हजुरलाई बधाई छ।
Thank you.
सेमिफाइनलमा प्रवेश गर्नुभएको छ, कस्तो लागिरहेको छ?
खुसी नै लाग्छ। आज अलिकति सोचे जस्तो गेम भएन, त्यही पनि आज टिम सेट गर्दा गर्दा नयाँ भाइहरूलाई मिलाउँदा मिलाउँदै अलि टिम सेट गर्दा गर्दै राम्रो भएन। ठिक छ, खुसी लाग्छ। सेमी फाइनल प्रवेश गर्छौँ, हामी च्याम्पियन बन्न आएको, च्याम्पियन हुन्छौँ कि जस्तो लागिरहेको।
ए, अपोनेन्ट टिमलाई चाहिँ तपाईँहरूले कस्तो रूपमा लिनुभएको थियो?
अनि ठिकै छ, आगामी टिमले ठिकै, खासै नराम्रो पनि छैन, राम्रो पनि छैन। पोहोर पराएको हामी विजेता हो, आज 4 साल अगाडिको विजेता टिम हो। हामी धेरै एक्सपिरियन्स टोली छ, हाम्रो अनुभवी टोली छ। नयाँ भाइहरूको कोअर्डिनेट गर्दा गर्दै हामी जित्छौँ, सेमी फाइनल तयार गर्छौँ जस्तो लाग्छ।
उपाधिको होडमै हुनुहुन्छ त्यसो भए।
हजुर, होडमै
र विगतका कपहरूमा पनि तपाईँहरूले अब गण्डकी भनेपछि जितिसक्नु भएको पनि छ होइन, हजुरहरूलाई सहजै पनि छ।
हजुर हजुर
र अब अहिले चाहिँ तपाईँहरूलाई यस्तो हुन्छ नि, अब पहिलाको भन्दा अहिले चाहिँ अलिकति अब्बल भएर आएको छ है यो टिम चाहिँ भन्ने कुनै टिम छ सर त्यस्तो?
हजुर, खासै छैन पहिलाभन्दा त, त्यो सेमै हो, पहिला जस्तै हो। टिम त खासै चाहिँ छैन। हाम्रो मेन लिफ्टर राम्रो छ, धेरै अनुभवी लिफ्टर।
हजुर।
अनि हामी नै अब बिस्तारै बिस्तारै अब नयाँ भाइहरूलाई चान्स दिने भनेको भाइहरूले नै अब मिलाउँदै गर्दाखेरि राम्रै भइरहेको टिम।
ए, कुनै त्यस्तो टिम छैन जुनलाई चाहिँ हामीले सक्दैनौँ कि भन्ने जस्तो टिम छैन, जस्तै यो उपाधिको होडमै हुनुहुन्छ तपाईँहरू।
छैन छैन, हजुर
र आजको प्लेयर अफ the match हुनुभएको छ, कस्तो अनुभव हुँदो रहेछ सर?
होइन, ठिकै छु, खुसी नै छ। आज प्लेयर अफ the match हुँदा खुसी नै लागिरहेको छ। सर्वप्रथम त मेरो टिमलाई धेरै धेरै धन्यवाद, मलाई म्यान अफ the match दिलाउनु भएकोमा। यहाँको आयोजक कमिटीहरू, रेफ्रीहरू अनि केल्मी स्पोन्सर, यो पहिल्यैदेखि हामी 4-5 वर्ष भयो उहाँहरूले यस्तै नै प्रत्येक साल आयोजना गर्नुभयो भने हामी खेलाडीहरूको मनोबल नै उच्च हुन्छ अनि बाहिर सिभिल भाइहरूलाई नै जागिर खाउँ, यसरी खेलाउँ भन्ने हौसला हुन्छ कि भन्ने मोरल हुन्छ कि भन्ने हो।
र सेमिफाइनलमा प्रवेश गर्नुभएको छ, आगामी रणनीति कस्तो रहला सर हजुरहरूको?
रणनीति राम्रै हुन्छ, राम्रै हुन्छ जस्तो लाग्छ।
राम्रै हुन्छ। त्यस आज चाहिँ कस्तो तपाईँहरूले अपोनेन्ट टिमलाई चाहिँ अब हामी सकिहाल्छौँ कि भनेर खेल्नु भएको कि कसरी?
हजुर हजुर,
त्यो यो चाहिँ अलिकति टक्करमै भयो नि त गेम आज।
होइन सकिहाल्छौँ भनेर खेलेको। अब मेन हाम्रो यो बलसँग कन्ट्याक्ट मिलेन, कम्बिनेसन मिलेन।
हजुर
हामी पहिलोचोटि हो यो केल्मीको बल खेलेको, त्यही भएर बलसँग अलिक तालमेल मिलेन, मेन रिसिभ भएन हाम्रो, त्यही रिसिभको कमजोरीको कारण पछि रिसिभ आयो अनि सजिलै भयो।
हजुर। र अब सेमिफाइनल प्रवेश गर्नुभएको छ र फाइनलमा प्रवेश गरेर विजेता हुनुको लागि चाहिँ अगाडि अग्रिम तपाईँहरूलाई शुभकामना दिन चाहन्छु र टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, thank you.
Thank you so much.
Man of the match बन्न सफल पोखरा बाहिनी नम्बर 4 बाहिनीबाट जर्सी नम्बर 10 भोजराज बिसी।
रेस्ट गर भने खाना खान जाने चलाएको।